Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले हेर्छौँ भने कस्तो मोमेन्टम छ भन्दा आज बजारमा हामीले 13 अङ्कको गिरावट पाएका छौँ है त। इनिसियल फेजमा 2686 को लेभलसम्म पुगेको थियो मार्केट, त्यसपछि आजको क्लोजिङ भने 2664 को लेभलमा आएर क्लोज भएको छ। र आज ओभरअल सबै सेक्टरहरूमा मोमेन्टम ठिकै नै पाएका थियौँ भने आज हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै राम्रो मोमेन्टम छ। त्यही पनि लार्ज क्याप स्टक जुन चाहिँ फन्डामेन्टल अलिकति ठुल्ठुलो हैन, गुड भएर पनि ठुल्ठुलो स्टकहरू छन् हैन, उनीहरू चाहिँ अहिले प्रेजेन्ट कन्डिसन्समा मजाले बढिराखेको देखिन्छ। जस्तै अहिलेको प्रेजेन्ट कन्डिसनमा बिपिसिएलको र्याली एकदमै राम्रो छ हैन, साहस, सिएचसिएल, रुरु फन्डामेन्टल्ली हेर्ने हो भने पनि राम्रो राम्रो फन्डामेन्टल स्टकहरूमा चाहिँ मजाको इन्क्रिमेन्ट आएको छ र भोल्युमले पनि सपोर्ट गरेको छ। जस्तै आज एसएचपिसीमा 60 करोडको ट्रेडिङ भोल्युम छ हैन, बिपिसिएलमा 58 CR छ, अनि रुरुमा पनि ठिकै छ भोल्युम, सिएचसिएलमा पनि राम्रै छ। सो ओभरअल मोमेन्टम एकदमै राम्रो पाएका छौँ आज। र सेकेन्ड पेजतिर पनि हामी जान्छौँ भने Varun, UMRH, UNHPL, SHPC, अपी, माउन्टेन इनर्जी, एसएचइएल लगायतको सबै हाइड्रो पावरकै आज डोमिनेसन देखिन्छ। र सब इन्डेक्सको कुरा गर्दा पनि सबै इन्डेक्समा आज गिरावट छ भने हाइड्रो पावरमा चाहिँ 1.13% को चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है त। ल अब आजको भिडियोमा हामी मार्केटकै बारेमा डिटेलली डिस्कस गर्छौँ र त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ है। बजारमा के भइराखेको छ अहिलेको प्रेजेन्ट कन्डिसन्समा भन्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले रिसेन्ट टाइममा है, धेरै टाइम पनि भएको छैन, रिसेन्ट टाइममा चाहिँ यो ट्रेन्ड लाइनलाई मजाले एउटा रेस्पेक्ट गर्दै बगिराखेको छ, बढिराखेको छ भन्न हामीले सकिन्छ है। र अर्को के छ त, अब रिसेन्ट टाइममा अपवर्ड मोमेन्टम जाने पनि जारी छ क्रम चाहिँ, तर यो रेसिस्टेन्सलाई चाहिँ एकदमै स्ट्रगलिङ जोन, एकदमै इम्पोर्टेन्ट हर्डलको रूपमा बजारले हेरिराखेको छ। भनेपछि अहिलेको लागि 2740 भनेको एकदमै स्ट्रगलिङ जोन छ नेप्सेको लागि र यही लेभल आसपासमा हैन माइनर रेसिस्टेन्स जुन थियो, माइनर रेसिस्टेन्स जुन थियो त्यसलाई पनि ब्रेक गर्न नसकिराखेको अवस्था छ हैन। यो लेभलभन्दा माथिको त बजारमा हामीले सस्टेनै पाएका छैनौँ, त्यो लेभलभन्दा ब्रेकआउट दियो तर नेक्स्ट डे क्यान्डल स्टिकले चाहिँ अलिकति सेलिङ नै दिइराखेको छ। भनेपछि ओभरअल बजार के छ, कम्प्लिट साइडवेजमा बसिराखेको छ। यो रिसेन्ट टाइमदेखि मात्रै होइन है यो कुरा चाहिँ। जस्तै हामीले यहाँनिर हेर्ने हो भने ल यही रिसेन्ट टाइममा साइडवेज बस्दा बस्दै हामीले हेर्ने हो भने हैन, सुरुमा डेभलपमेन्ट ब्याङ्कले एउटा राम्रो र्याली, त्यसपछि अलि लो क्याप स्टकहरू अरूमा पनि आयो, त्यसपछि अहिले कुनै कुनै फाइनेन्स जस्तै एसएफसीले 2 दिनमा 15-16% को रिटर्न दिइसक्यो, त्यो पछि एनआरएन अरू हाइड्रो पावर लगायतका स्टकहरूमा मोमेन्टम थियो भने अहिले पनि इन्डिभिजुअल स्टक लार्ज क्याप स्टकहरूमा राम्रै एकुमुलेसन छ र राम्रै मोमेन्टम चाहिँ बजारले छिटै नै 1-2 महिनामा राम्रै मुभ्सहरू दिन सक्छ जस्तो चाहिँ देखिन्छ है अहिलेको प्रेजेन्ट कन्डिसनमा। सो एकदमै फियरफुल हुनुपर्ने, डराउनु पर्ने खालको एरिया चाहिँ अहिलेको कन्डिसन्समा हामीले नेप्सेमा पाएका छैनौँ है त। ल अब hourly time frame, daily time frame के के छन् हैन, इन्डिकेटर्समा के छ, यो सबै कुराहरू हामी डिस्कस गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले हामीलाई फेसबुक है, इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। यहाँ रेगुलर अपडेट्सहरू आउँछ, मार्केटको विषयमा के भइराखेको छ ओभरअल यो सबै कुराहरू यहाँनिर आउने गर्छ है। जस्तै अब आजको टप 10 टर्नओभरको स्टकहरू के के छन् हैन, आज नेप्से के कस्तो अवस्थामा बन्द भयोदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो भिडियोमा आउने, हाम्रो पोस्टहरूमा पनि आउने गर्छ। यदि फेसबुक छ भने फेसबुकमा फलो गर्नुहोस्, दुइटै छ भने दुइटैमा हजुरहरूले फलो गर्न सक्नुहुनेछ है त। ल अब अनि यहाँ कमेन्ट सेसनमा चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो स्टक रिलेटेड क्वेरिज, कुनै स्टकको बारेमा जान्न मन छ या कुनै पनि स्टक मार्केटको बारेमा केही पनि क्वेरिज छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब के छ त अब हैन, रेगुलरली बेसिसमा हामीले हेरौँ, नेप्सेमा कुनै पनि चेन्जेस छैन है रिसेन्ट टाइममा, कम्प्लिट साइडवेजमा छ है। यो लेभलको ब्रेक गर्न हामीले मेन्सन गरिराखेको थियौँ हैन, यो रेसिस्टेन्स लेभल हिजोको भिडियोमा पनि मेन्सन गरिराखेको थियौँ, यो रेसिस्टेन्स लेभललाई जब ब्रेक गर्छ त्यसपछि हामीलाई 2740सम्म बजार जान्छ है भन्ने खालको कन्फिडेन्स आउँछ। त्योभन्दा अगाडि चाहिँ मिनिमल फ्लक्चुएसन छ हैन। अब बजारले यस्तै साइडवेज बसेर 2640 को ब्रेकडाउन दिन्छ भने त 2580सम्म सिधै बजार आउन सक्छ भनेर हामीले बुझ्न सकिन्छ। तर अहिलेसम्मको लागि चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। 2645 to 50 को रिजनसम्म टेस्ट गरेर मार्केटले एउटा रिभर्सल दिन्छ भने that would be a good opportunity short term ट्रेडरको लागि। 2740 को टार्गेटमा हामीले ओभरअल बजारमा एडिसन्सको लागि हेर्न सकिन्छ है त। ल अब हामी डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। र फिजिकल क्लासेसको लागि पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। अनलाइनको चाहिँ अब नेक्स्ट मन्थ स्टार्ट हुन्छ, त्यसपछि हामी अनाउन्स गर्छौँ। अनलाइनको चाहिँ अहिले एकछिन सर्टेन टाइमलाई पज छ है, किनभने क्लासेसहरू रनिङ छ अहिलेलाई। सो फिजिकलको लागि भने चाहिँ यसमा सम्पर्क गर्नुहोला र क्लोज ग्रुपको लागि भने पनि यहीमा सम्पर्क गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर हामी ट्रेड गर्ने गर्छौँ है त। ल, डेली टाइम फ्रेमको मोमेन्टम के छ त? सिमिलर थिङ है, केही पनि मेजर चेन्जेस छैन। कम्प्लिट साइडवेजमा बसिराखेको छ, कम्प्लिट मोमेन्टम एउटा साइडवेजमा लिक्विडिटी एक लेभल फ्रिज भइराखेको देखिन्छ होइन। यसलाई नै हामीले अलिकति लार्जर टाइम फ्रेम, जस्तै हामीले यसलाई नै मन्थली टाइम फ्रेममा लाने हो भने के भइराखेको छ होइन, यो पहिलाको मोमेन्टम हामी त्यही चार्टमा स्टिक भएर चलिराखेका छौँ होइन। सो जस्ट बेटर मोमेन्टमै छ, त्यस्तो आत्तिनु पर्ने खालको छैन, किनभने राम्रो साइडवेज थियो, त्यसपछिको राम्रो र्याली भयो होइन। सेकेन्ड फेजमा छौँ हामी, एकदमै मजाकै मोमेन्टमहरू क्यारी गरेर जान सक्छ मार्केटले भन्ने देखाउँछ। लार्जर टाइम फ्रेममा हामीले कुरा गर्ने हो भने पनि बेटर पोजिसनै छ होइन, एउटा ब्रेकआउट त्यसपछिको मोमेन्टम त्यही होइन, ओभरअलमा फेरि ब्रेकआउट दिन सक्ने चान्सेसहरू छ। सो अहिलेको लागि हामी गुड पोजिसनमा छौँ, त्यस्तो आत्तिनु पर्ने खालको पोजिसन चाहिँ छैन भनेर जस इन्डिकेसन्स चाहिँ यही नै जान्छ होइन। तर सर्टेन टाइम चाहिँ मार्केट अलिकति साइडवेजमा, जस्तै होइन यो मोमेन्टमहरू पनि यहाँनिर यो कम्प्लिट साइडवेज हो नि त, एउटा लामो र्याली प्ले भयो होइन, एउटा राम्रो साइडवेज बस्यो, लामो र्याली प्ले भयो, फेरि टेस्ट आयो, एउटा राम्रो र्यालीमा गयो होइन, फेरि मोमेन्टम गयो, फेरि एउटा टेस्ट आइराखेको छ होइन, फेरि एउटा र्याली क्यारी गरेर जान सक्छ। सो लार्जर टाइम फ्रेम हेर्ने हो भने चाहिँ थोरै पनि डराउनु पर्छ जस्तो लाग्दैन। अब स्टक सेलेक्सनले त ठुलो रोल प्ले गर्छ। जस्तै अब एनएफएस किनेर बसिएको छ अब होइन, अब जस्तै इक्जाम्पलको लागि होइन, एनएफएस किनेर बस्नुभएको छ, अब नेप्से 4000 पुग्यो भने त यो पनि 3000तिर पुग्ला नि भन्ने एक्सपेक्टेसन छ भने चाहिँ त्यो गलत हुनसक्छ। तर इन्डिभिजुअल्ली अरू नर्मल स्टकहरूमा चाहिँ त्यस्तो डराउनु पर्ने खालको स्टक छैन। जस एउटा इक्जाम्पलको लागि यस्तो सिमिलर एकदमै हेभिली पम्प भएर जस्तै एक महिनाको यसको ग्रोथ हामीले यहाँनिर हेर्छौँ भने के छ, ल यो लोवर बेस रिजनदेखि यो अप्पर बेस 146% विथिन अ मन्थ दिएको छ भनेपछि अब यस्तो पम्प भएर डम्प भएको स्टकमा त अलिकति गाह्रो अवस्था हुन्छ। तर नर्मल्ली स्टक सेलेक्सनमा बेसिक ध्यान दिनुभयो भने चाहिँ गुड नै छ, त्यस्तो डराउनु पर्ने माहौल स्टिल बजारमा होइन, घट्दा बढ्दा त्यस्तो टेन्सन लिनुपर्ने खालको अवस्था चाहिँ छैन अहिलेको कन्डिसन है। आरएसआई 51को लेभलमा छ, केही पनि मेजर चेन्जेस छैन। Unbalance volume, sideways momentum, down trend छ, केही पनि मेजर चेन्जेस देखिँदैन यहाँ पनि है। सो अहिलेको लागि अब भोल्युममा नर्मली हामीले 10 अरब होइन चान्चुन पाइराखेको छौँ, जुन ठिकै पनि छ, एकदमै लो ट्रेडिङ भोल्युमहरू आएको छैन। सो अहिलेको प्रेजेन्ट कन्डिसन्स ठिकै नै छ। हेभी एकुमुलेसन देखिन्छ कुनै कुनै स्टकहरूमा जुन तपाईँहरूले रेगुलरली देखिरहनु भएको छ होइन। आजको पनि सर्टेन स्टकहरू जुन जुन टप 10 टर्नओभरमा छन् एकदमै हेभिली एकुमुलेटेड स्टकहरू होइन, त्यस्तो स्टकहरूमा रिस्क छैन भनेर बुझ्न सकिन्छ है। सो जसले चाहिँ मार्केटको मुभ अनुसार चल्न खोजिरहनु भएको छ त्यस्तो स्टकमा एडिसन्सको लागि हेर्न मिल्छ। अर्को के छ, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा छ यहाँ होइन। यसमा के छ, बाइङ सिग्नल भ्यालिड छ होइन, हिजो आएको थियो बाइङ सिग्नल, आज बजार घट्दा पनि केही नेगेटिभ एक्सपेक्ट देखिँदैन, बाइङ सिग्नल भ्यालिड नै देखिन्छ। अर्को भनेको 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि छौँ, जुन भनेको पोजिटिभ सिग्नल छ हामीलाई, तर सुपर ट्रेन्डबाट चाहिँ अलिकति सेलिङ सिग्नलै देखिन्छ है। र मैले रिपिट गरिराखेको कुरा यो इन्डिकेटरहरूको इन्डिकेसन हुन्छ नि यो अहिले प्रेजेन्ट कन्डिसन्सको, यसलाई चाहिँ तपाईँहरूले एकदमै डिपली एनालाइज गर्नुपर्छ, होइन भने यही बेसिसमा ओहो यस्तो भएछ आज यस्तो भएछ भनेर चाहिँ बाइङ सेलिङ डिसिजन नबनाउनु होला, किनभने कम्प्लिट साइडवेज मोमेन्टममा छ। एक दिन मार्केट घट्दा सेल सिग्नल, अर्को दिन मार्केट बढ्दा बाई सिग्नल्स आइराखेको हुन्छ, एकदमै कन्फ्युजिङ हुन्छ। सो त्यो सँगसँगै तपाईँहरूले न्युज एन्ड इभेन्ट्सहरू, फ्लोरसिटको कुराहरूदेखि लिएर भल्युमको कुराहरू, सेन्टिमेन्टल गेम के छ, त्यो सबै कुराहरू चाहिँ ट्र्याक गर्नु होला है। होइन भने यस्तो अवस्थामा ओहो आज त एउटा इन्डिकेटरले सेल दिएछ भन्यो सेल गर्यो, अर्कोले बाई दिएछ भने बाई गर्यो होइन, त्यो भयो भने एकदमै गाह्रो हुन्छ। सो यस्तो अवस्थामा मेजर इन्डिकेटर्समा मात्रै भर परेर चाहिँ हजुरहरूले बाइङ सेलिङ डिसिजन्सहरू नबनाउनु होला है त। त्यो भनेको चाहिँ उता एआई चार्ट्सहरूमा डिपेन्ड भयो जस्तो हेर्ने होइन, एआई चार्टले एकदमै सिम्पल बनाइदिन्छ होइन, रेसिस्टेन्स कहाँ छ, सपोर्ट कहाँ छ, के भइराखेको छ रिसेन्ट डेजमा भनेर। तर ओभरअल अब त्यहीमै फुल ट्रस्ट गरेर त किन्नु भएन नि त, हो सेम थिङ भइराखेको छ अहिले। सो इन्डिकेटरमा फुल्ली डिपेन्डेन्ट भएर चाहिँ बाई सेल डिसिजनहरू नबनाएको राम्रो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि आज मार्केटको के छ सब इन्डेक्समा जाउँ हामी है।
आज के छ, ब्याङ्किङको सब इन्डेक्समा ड्रप छ, डेभलपमेन्ट ब्याङ्कमा ड्रप छ, फाइनेन्स 1.3% ड्रप छ, एसआइएफसी त मजाले नै बढेको छ आज पनि होइन, राम्रो इन्क्रिमेन्ट छ। होटलमा पनि ड्रप छ 1%, हाइड्रो पावर 1.13, इन्भेस्टमेन्टमा ओभरअल 1.07% ड्रप छ, अदर सेक्टरमा ठुलो ड्रप छ 1.57% है। ल आज अनचेन्ज पोजिसनमा के छ, जिएमएफबिएस होइन, ओभरअलमा 592 युनिट ट्रेड भएको छ गणपति लघुवित्त भने आज अनचेन्ज पोजिसनमा 170 स्टकमा डिक्रिमेन्ट छ भने 77 स्टकमा चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है। र टप 10 गेनर्सको कुरा गर्ने हो भने प्योर इनर्जी 9.9%, एसपिडिएलमा पनि 9.9, 10% नै भनौँ, बिपिसिएल 10% होइन, रिभर फलको कुरा गर्ने हो भने 7%, जिएलबिएसएल है गुराँस लघुवित्त 7%, एसआइएफसी 6, एसएमजेसी 5, साहस ऊर्जा 5, सिएचसिएलमा पनि 4.5 होइन, रुरुमा पनि 4.5। फन्डामेन्टल बेस्ट स्टकहरू छ हाइड्रो पावरको, जस्तै रुरु एकदमै बेस्ट छ, सिएचसिएल एकदमै बेस्ट छ, साहस ऊर्जा एकदमै बेस्ट छ, बिपिसिएल एकदमै बेस्ट छ। फन्डामेन्टल नै पनि हेर्ने हो भने टप 10 गेनर्समा आज फन्डामेन्टल स्ट्रङ हाइड्रो पावरहरूले रुल गरेको देखिन्छ क्लियरली है। सेकेन्ड पेजमा के छ त हाइड्रो पावरबाट होइन, युएमआरएस ठिक छ फन्डामेन्टल होइन, एसएचपिसी गुड भइहाल्यो होइन, माउन्टेन इनर्जी एकदमै गुड छ, अरू पनि नर्मलमा अपी एसएचइएल पनि गुड छन् होइन। जस आज फन्डामेन्टल स्ट्रङ हाइड्रो पावरहरूको चाहिँ अलिअलि मोमेन्टम आएको देखिन्छ। टप 10 लुजर्समा के छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क होइन 4.8%, एसएमएफबिएसको कुरा गर्ने हो भने यहाँ पनि ड्रप छ 4% अराउन्ड है। र बिएनएलमा पनि ओभरअलमा हामीले हेर्ने हो भने यसमा पनि ओभरअलमा ड्रप नै देखिन्छ आज है। जिआरडिबिएल, बिएचडिसी, उपकार लघुवित्त, एचपिपिएल, ओमेगा फार्मास्युटिकल, समाज, पिपल्स पावर लगायतका स्टकहरूमा मजाको हामीले आज ड्रप नै पाएका छौँ है त। ल अर्को के छ टप 10 गेनर्समा टर्नओभरमा राधी 61 CR, SHPC 60, बिपिसिएलमा पनि 60, युपिसिएलमा 47 ओभरअल सिआरको ट्रेडिङ भोल्युम छ, सिएचसिएलमा पनि सिमिलरै देखिन्छ है ओभरअलमा ट्रेडिङ भोल्युम। एनजिपिएलमा आज कति छ 38 सिआरको ट्रेडिङ भोल्युम, एसपिडिएल 32, एकेपिएलमा 280को ब्रेकआउट पछि राम्रै मोमेन्टम छ। सास ऊर्जा 560 आफ्नो रेसिस्टेन्स लेभल ठ्याक्कै तोडेर जस्ट त्यही लेभलमा 560 to 80को रिजन है त्यहाँ छ। एएचपिसी 310मा आएको देखिन्छ है त। ओभरअल मोमेन्टम ठिकै पाएका छौँ सबै स्टकमा। टप 10 भोल्युममा के छ, एचआइडिसिएल प्रमोटर 10 लाख, एकेपिएलमा पनि 10 लाख, युपिसिएल 10 लाख, एनजिपिएल पनि 10 लाख, एसएसपिसी पनि 10 लाख है अलमोस्ट, र एएचपिसीमा अलमोस्ट 9 लाख युनिट्स, सिएचसिएलमा पनि अलमोस्ट 9 लाख युनिट्सकै ओभरअल ट्रेडिङ भोल्युम हामीले पाएका छौँ होइन। एसपिडिएलमा 8 लाख, केबिएलमा पनि अलमोस्ट 8 लाख र बिपिसिएलमा पनि अलमोस्ट 8 लाख युनिट्सको चाहिँ आज ट्रेडिङ भोल्युम आएको देखिन्छ। ल न्युजहरू केही छ भने हेरौँ है त। ल 2 दिनको वृद्धिपछि आज मार्केट घट्यो होइन, नर्मल कुरा भयो। ल अब ग्वारको फ्लाइओभरको कुरा छ होइन, यो पनि धेरै लम्बिसक्यो। अरू के छ, ल ब्याङ्कबाट आज पनि 40 अरब चाहिँ खिच्दैछ है। नेपालगञ्जमा 2200 करदाता निलम्बित, ओके। अभियान लघुवित्तले लाभांश योपालि नदिने भएको छ होइन, अरू भनेको त नर्मलै देखिन्छ है। 10 वर्षमा 14,000 प्लस चाहिँ इलेक्ट्रिक गाडीहरू आएछ नेपालमा है त। ल ब्रोकरको ब्रेकडाउनमा जाउँ अब हामी होइन, ओभरअल मार्केटको त हामीले कुरा गरिहाल्यौँ। ल आज के छ, 58बाट एकदमै धेरै सेलिङ रहेछ है, सो एकचोटि हेरौँ। ल 58लाई ट्र्याक गर्नै पर्यो। त्यसपछि के छ, 45 नम्बर ब्रोकरमा नर्मल छ, नो एनी चेन्जेस होइन, ल ठिक छ। अर्को के छ, एबिसी सेक्युरिटिज सेलिङ नै देखिन्छ एबिसीबाट है, 17 नम्बर हिजो अलिकति हेभी सेलिङ थियो। 42 नर्मल छ, 48 नम्बरमा बाइङ छ है। ल 48 नम्बरमा पनि हेरौँ हामी। अर्को के छ, 57 नम्बरमा सिमिलर छ, 49मा पनि सेलिङ नै देखिन्छ र 56मा चाहिँ बाइङ छ है। सो 49 त्यसपछि 56मा हेरौँ, यसमा चाहिँ हामीले राम्रै बाइङ पाएका छौँ आज है त, श्रीहरि सेक्युरिटिजबाट पनि। ल ब्रोकरको हामी ट्रेड समरीमा जाउँ, सुरुमा 58लाई हेरौँ है। ल नासा सेक्युरिटिजले आज एसएचपिसी किनेको देखिन्छ है, अलमोस्ट 2 लाख कित्ता बाई गरेको रहेछ होइन। अस्तिसम्म 45को राम्रो एकुमुलेसन्स थियो भने अहिले फेरि अब 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजबाट पनि एसएचपिसी एकुमुलेट भएको देखिन्छ है त। अर्को के छ, 45 नम्बरमा के छ, ल 45मा एसएचपिसी 2 लाख बेचेको छ भने 43 किनेको छ भनेपछि उता 58ले फेरि एसएचपिसी किनिराखेको छ है। ल 17 नम्बरको के छ, सिद्धार्थ ब्याङ्क किनेको छ बेचेको छ भनेपछि त्यसकै म्याचिङ रहेछ, केही पनि अरू देखिएन होइन। ल अर्को 48 नम्बरको के छ हेरौँ है त। ल अपीमा बाइङ छ, होइन। बिपिसिएलमा बाइङ छ, एचआइडिसिएल, एनजिपिएल, युपिसिएल जस्ता स्टकहरू सेलिङ देखिन्छ। 49को पनि अलिकति सेलिङ थियो आज। ल के बेचेको छ भन्दा आज चिलिमे हाइड्रो पावर बेचेको छ, एसएचपिसी किनेको छ है। सो तिनवटा मेजर ब्रोकरमा एसएचपिसी हामीले आज बाई पायौँ होइन। सो राम्रै बाई भएको छ। 56मा पनि अलिकति हामीले आज के पाइराखेको छौँ भन्दाखेरि चाहिँ होइन, बाइङभन्दा सेलिङ अलिकति आइराखेको थियो यसमा पनि, ए सरी बाइङ धेरै आइराखेको थियो, किनभने 21% बिपिसिएल, युपिसिएल, सिएचसिएल किनेको छ, सिएचसिएल बेचेको पनि छ, युपिसिएल पनि बेचेको छ भने चाहिँ एक्स्ट्रा एडिसन बिपिसिएल मात्रै देखियो यहाँ श्रीहरि सेक्युरिटिजबाट पनि है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यही हेर्नतर्फ लागौँला होइन। ल आज सबैको 1 इयरको होल्डिङ हामी हेरौँला है त, होल्डिङहरू सोध्नु भएको छ तपाईँहरूले पनि। ल ठिक छ, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फै लागौँ है। न्युएस्ट कमेन्ट्समा जाउँ, टप कमेन्ट्सबाट हेरौँ है। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि चाहिँ 9813970059मा सम्पर्क गर्नुहोला र क्लासेसको लागि फिजिकल भने इन्ट्रेस्टेड भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला है त। From 1000 to 13,000 subscriber, 13 lakh view, congratulation Bull House family भन्नुभएको रहेछ। Thank you so much है। हजुरको नामै आएन नि, के हो हजुरको? ओके नर्मल नामै रहेनछ है। ल ठिक छ, thank you so much है त। ओहो एकदम 50। ल ठिक छ, ल हामी टप कमेन्ट्समै जाउँ अब है। ल ठिक छ, नमस्कार सर, एसपिडिएलमा राम्रो भोल्युमले ब्रेकआउट दिएको रहेछ, किन्दा कस्तो हुन्छ, फन्डामेन्टल पनि कस्तो छ भन्नुभएको छ। नमस्कार है, एसपिडिएलको अहिलेको present conditions volume wise good देखिन्छ होइन। ओभरअल मेजर रेसिस्टेन्सलाई ब्रेक गरेको छ। अब 400 510तिरको टेस्ट आयो भने एकदमै राम्रो, 460को टार्गेट छ भने 520को टार्गेट टू छ है। फन्डामेन्टल्ली कुरा गर्ने भने एभरेज स्टक एकदमै बेस्ट फन्डामेन्टल पनि होइन, नर्मल है। फर्स्ट कमेन्ट भन्नुभएको रहेछ, thank you so much है। एचआइडिसिएल प्रमोटर युएमएचएल, ल एचआइडिसिएलको ओके प्रमोटरमा के छ? एचआइडिसिएलको प्रमोटर ठिक छ, 230को रिजन ब्रेकआउट चाहियो, ब्रेकआउट हुँदैन भने फर्स्ट टार्गेट यही हो। ल युएमएचएलको बारेमा कम्प्लिट साइडवेज मोमेन्टममा छ है। अहिले प्रेजेन्ट कन्डिसनमा के छ, बाइङमा 62कै छ, सेलिङमा पनि त्यही म्याचिङ भोल्युम यताउता प्ले भइराखेको देखिन्छ। स्टिल पनि मेजर ब्रोकर 62 नै छ अहिलेको लागि, जस यसको चाहिँ 600सम्मको टार्गेट छ अहिलेको लागि, क्लिन टार्गेट है। अर्को बिइडिसीको बारेमा के छ हेरौँ है त। ल बिइडिसीको बारेमा के छ भने 640को स्टपलस छ, 800सम्मको टार्गेट बस्न सक्छ है त। Congratulation sir for 13,000 subscriber भन्नुभएको छ, thank you so much हजुरलाई है। सौगात नेपालजी अलवेज ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much. NICL बिएसएलको बिस्तारै एनालाइसिस बिस्तारै गरिदिनु होला, it's promoter unlocking expiration, thank you भन्नुभएको छ, you're welcome. Promoter unlock भएरै त त्यति ठुलो असर गर्दैन होइन, अलिअलि नर्मल सेलिङहरू हो, किनभने मेजर प्रमोटर जुन 49%को हुन्छ या कति छ यसको होइन, त्यो सबै चाहिँ अहिले एफपिओ मार्फत आयो भने पनि म्याक्सिमम् 49 51% चाहिँ उताको होल्डिङ होइन। जस्तै एनआइसिएल बिएसएलको कुरा गर्नु पर्दाखेरि हामीले ओभरअलमा एनआइसिएल बिएसएलमा चाहिँ के छ 32% छ होइन। अब यसको चाहिँ अरू आउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रमोटरहरूले एफपिओ मार्फत मात्रै ल्याउन मिल्छ है त। ल ठिक छ, आज अलिकति कन्स्ट्रक्सन वर्क चलिराखेको छ होइन बाहिर रोड साइडतिर, त्यसले अलिकति डिस्टर्ब पनि आइरह होला, केही पनि भएन है। ल एनआइसिएल बिएसएलमा अहिलेको first level of accumulation in भएको छ भने चाहिँ फर्दर मोर एडिसन्सलाई चाहिँ you should weight र 590को रिजन भनेको टार्गेट वान बस्छ, के अरे फर्दर मोर एडिसन्सको लागि टार्गेट बस्छ र 650को चाहिँ तपाईँको लागि टार्गेट छ है त। नमस्ते ब्रो, नासाले त आफ्नै टिएमएस यस ए यो कुरा चाहिँ यस्तो है सुविधा, यो कुरा चाहिँ नर्मली तपाईँहरूको ब्रोकरसँग चाहिँ रिलेसन राम्रो छ भने चाहिँ हालिदिइराखेकै हुन्छन् भनौँ ब्रोकरहरूले मोस्ट अफ the time. र नासाको पनि त्यही छ सिस्टम, ठिक छ, गुड सिस्टम हो होइन। आफ्नो क्लाइन्ट्सहरूलाई एकदमै बेटर वेमा सजिलो वेमा काम गर्न दिनु भनेको त एकदमै राम्रो कुरा हो। गुड वर्क चाहिँ भइराखेको छ नासाबाट। अब नेपालको यत्तिकै टप ब्रोकर हुन त कहाँ पाइयो त होइन। सो नेपालको टप ब्रोकर छ, स्टिल पनि डे टु डे ट्रान्जेक्सनदेखि लिएर सबै कुरामा, सो गुड थिङ है। Shishir Suryavanshiji thank you so much for love reactions हजुरलाई। सो नमस्ते, जिएलएच बाईको लागि कस्तो छ भन्नुभएको छ। जिएलएचमा बाईको लागि ठिकै छ, मोमेन्टम क्याप्चर गर्नुको लागि अलिकति भोल्युम चाहिराखेको छ होइन। 290देखि 320को चाहिँ यसको टार्गेट भन्छ है। साहस र एसएससिएलको नेक्स्ट टार्गेट भन्नुभएको छ है। र साहस ऊर्जाले यो लेभलको कम्प्लिट ब्रेकआउट दिन्छ भने 650देखि 60को टार्गेट हुन्छ यसमा। र सिंगती हाइड्रो पावरमा अलमोस्ट तपाईँको लागि टार्गेट भनेको 315देखि 20को छ है।
Congratulation for 13,000 subscriber भन्नुभएको रहेछ, thank you so much है। एसएचपिसीको अघि नै मैले मेन्सन गरिहालेँ, भोल्युम राम्रो छ, ओभरअल ट्रेडिङ राम्रो भइराखेको छ होइन, मजाको मोमेन्टम क्यारी गरेर अगाडि बढिराखेको छ। अल्टिमेट आफ्नो पिक अहिलेलाई 630को रिजनको ब्रेकआउट हुन्छ भने बेस्ट अर्को नेक्स्ट टार्गेट्सहरू चाहिँ यसको लागि हामीले नर्मल्ली होइन 715देखि 30 र 820सम्मको देख्न सक्छौँ है। एनएचपिसीको बेस्ट बाइङ जोन छ भन्नुभएको छ। 200को स्टप लसमा 210 आयो भने लिएर 240को टार्गेट वानमा हेर्न मिल्छ है। सिएचडिसीको बारेमा हामीले हेर्नुपर्दा के छ है, ल सिएचडिसीको ओभरअलमा हामीले हेर्छौँ भने अहिलेको प्रेजेन्ट कन्डिसन्समा ठिकै छ, 2460को ओभरअल स्टप लसमा 2800को टार्गेट वान छ है। Global IME NIMB wish to buy zone long term target. अब लङ टर्म नै हेर्ने हो भने त ग्लोबल आइएमईको फन्डामेन्टल वाइज पनि अलिकति बेटर छ होइन। So target one will be 250को reason र टार्गेट टू will be हजुरको लागि 280को रिजन र यसको लागि तपाईँको स्टप लस भनेको चाहिँ 215 छ, तर फन्डामेन्टल गुड छ। सो लङ टर्म टार्गेट 380 400 राखेर हिँड्दा हुन्छ है। एमकेजेसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एमकेजेसीको हामीले ब्रोकर होल्डिङको कुरा गर्छौँ भने चाहिँ यो स्टकमा ब्रोकर नम्बर 6को रहेछ है। 1 इयरको होल्डिङमा 556को होल्डिङ छ, 49को 86,000 छ, 566कै रेटमा छ होइन। सो एमकेजेसीमा के छ अहिलेको अवस्था? ल मेजर ब्रोकरहरूको त अलमोस्ट यो लेभलको बाई देखिन्छ है। सो अहिलेलाई गुड बाई जोन वानमा छ भनेर हामीले भन्न चाहिँ मिल्छ है त यो स्टकमा। एसएमजेसीको एनालाइसिस भन्नुभएको रहेछ। एसएमजेसीमा के छ? ओके, एकदमै ठुलो साउन्ड आइरहेछ, भिडियो कस्तो आवाज आइरहेछ है। अब आज अलिकति डिस्टर्ब नै भयो जस्तो लागिरहेछ, केही पनि नमान्नु होला है। ल एसएमजेसीको लागि के छ त अहिलेको प्रेजेन्ट कन्डिसन्समा? 600को फर्स्ट छ टार्गेट, 615सम्मको र 700को टार्गेट टू छ है। नेप्सेको ग्याप छ फिल गर्न आउला यतिमा भन्नुभएको छ। नेप्सेको यो लेभलको ग्याप भन्नुभयो, यो लेभलको ग्याप अहिले नै चाहिँ फिल गर्न आउन सक्ने सम्भावना छैन है। यो ग्याप्सहरू अहिले आजको भोलि फिल गर्नुपर्छ भन्ने छैन, आफ्टर 3 इयर्स फिल गर्न पनि सक्छ मार्केटले होइन। अब अर्को बियरिस मोमेन्टम, एउटा बुलिस टच दिएर त्यसपछि बियरिस मोमेन्टममा चाहिँ फिल गर्न पनि सक्छ है, अहिले चाहिँ त्यस्तो छैन। सर नमस्कार, एमडिबी, एसिएल, बिएसएल, एकेपिएल, ओके एकदमै धेरै रहेछ, टार्गेट्स मात्रै भन्नुभएको रहेछ। ल ठिक छ, 630को टार्गेट छ होइन। एकेपिएलमा त 320को टार्गेट छ, एकदमै सिम्पल टार्गेट भइहाल्यो त्यसमा। एसिएल बिएसएलमा के छ? एसिएल बिएसएलमा 1100को टार्गेट वान छ भने 1250को टार्गेट हो है। गुड आफ्टरनुन सर, युएसएचइसी के गर्ने भन्नुभएको रहेछ। युएसएचइसीको लागि स्टप लस तपाईँको 400को राख्नुपर्छ, टार्गेट वान 520सम्मको हुनसक्छ है। Very good analysis, thank you sir भन्नुभएको छ, you're welcome है। सर्वोत्तमको होल्डिङ भन्नुभएको रहेछ। ल सर्वोत्तम सिमेन्ट्सको होल्डिङ के छ है? सर्वोत्तमको होल्डिङ 1 इयरको हेर्ने भने 56को छ, 1,80,840को है। नेप्से बढ्दा नि सिजिएच किन घटेको? हिजोसम्म राम्रो भोल्युम थियो, आज राम्रै आएको छ नि होइन। सिजिएचमा राइज ठिकै छ त, नर्मल छ मोमेन्टम है। 980देखि 1000को ब्रेकआउट भयो भने चाहिँ अलिक गुड ऱ्याली आउन सक्छ है यसमा। एनआरएमको जस लङ टर्मको लागि हेर्दा हुन्छ सिजिएच, त्यस्तो आत्तिनु पर्ने ठाउँमा छैन। एनआरएममा 500को छ है तपाईँको लागि टार्गेट वान। नमस्कार सर भन्नुभएको छ, नमस्कार गोपी केसीजी। बिइडिसीको होल्डिङ भन्नुभएको रहेछ। ल ठिक छ, बिइडिसीको होल्डिङ हेर्ने भने 64को छ है, 2,44,000 युनिट्स। सिएचडिसीको मैले अघि मेन्सन गरिहालेँ। सिएचसिएलको होल्डिङ मिड टर्मको लागि ल सिएचसिएलमा के छ अवस्था है? ल सिएचसिएलमा 65को छ, 3,72,000 युनिट, 559को। सानिमाको मिड टर्मको लागि भन्नुभएको रहेछ। ल सानिमामा के छ मिड टर्मको लागि होइन? सानिमामा मिड टर्मको लागि पोजिसन्स ठिकै नै देखिन्छ अहिलेको लागि होइन। ओभरअल यसको 200 एन्ड अब 90 300 आयो भने त राम्रो हो होइन। टार्गेट भनेको 360 छ, 400 टार्गेट 2 छ है। ओएमपिएलमा, ल ओएमपिएलको यहीँ पुरै नै हेरिदिउँ है। ल ठिक छ, 1 इयरको नआए पनि त्यही जति टाइम छ त्यति आउँछ। 63को छ, 12,000 किता नर्मल छ है, केही पनि छैन। एचआरएलको हेरिदिनु न, thank you so much भन्नुभएको रहेछ, you're welcome है। हिमालयन रिइन्सुरेन्समा के छ त अहिलेको अवस्थामा? 33 नम्बरसम्म छ है, अलमोस्ट 6 लाख किता जति। मेरो सेयरमा पोर्टफोलियो किन रेड छ फ्रम येस्टरडे? सेयर घटेर हो कि है सर? सासको राइट अब बिस्तारै टाइम लाग्ला है। एसएचपिसी 600मा बाई गरियो हेरिदिनु न, अब 620को टार्गेट वान हो होइन, 620देखि 30, अब त्यसको ब्रेकआउट दिइसकेपछि त राम्रै मुभ्स आउँछ है।
त्यस्तो आत्तिनु पर्दैन। बिपिसिएलको टार्गेट कति होला भन्नुभएको छ। बिपिसिएलको लागि हाम्रो टार्गेट्स भनेको अब अहिलेलाई हामीले नर्मल सिम्पली यही फिबो ट्र्याक गरौँ। 770को टार्गेट 1 भने 900को टार्गेट 2 छ गुड केसमा है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है। आरएफपिएल र जोशीको रिक्स, आरएफपिएलमा के छ रिक्स? अब 700को रिजन सस्टेन गरेन भने you can exit योबाट होइन। जोशीको लागि के छ? जोशीमा 450 to 60को टार्गेट 1 है। एनएचडिएलको ब्रोकर होल्डिङ, एनएचडिएलको 1 इयरको 50 नम्बरसम्म छ है, अलमोस्ट 2,95,000 युनिट्स। एनजिपिएल होल्ड कि सेल सर भन्नुभएको छ। एनजिपिएलमा अहिले सेलिङ सिग्नल त त्यस्तो छैन, यो लेभलको ब्रेकआउट हुन्छ भने त यसले नै अल टाइम हाई ब्रेक गरेर राम्रो र्यालीमा जान सक्छ है। सो ठिकै छ, अहिले आत्तिनु पर्दैन। एनटिसी बेच्ने खेल हो कि भनिदिनु न कि बाई गरौँ भन्नुभएको छ। अब एनटिसीमा अहिले क्विक बाई रेकमेन्डेसन चाहिँ दिन सकिँदैन होइन। अब 800को स्टपलस राख्ने हो भने मात्रै you can watch है बाईको लागि, होइन भने अहिलेलाई त्यस्तो क्विक बाई सिग्नल चाहिँ मैले पाएको छुइनँ है त। नमस्ते सर, एमइएलको बारेमा भनिदिनु होला भन्नुभएको छ। एमइएलको बारेमा हामीले अहिले मेन्सन गर्नुपर्दाखेरि 275को स्टपलस, 320को टार्गेट है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एसएचपिसीले अलि हाई बनाउँछ जस्तो छ भन्नुभएको छ, यस जान सक्छ, अघि पनि मैले मेन्सन गरेँ होइन। 3 वर्षको होल्डिङ भन्नुभएको रहेछ, यसमा राम्रै छ। 45को यसरी एक वर्षकै मात्रै हेरे पनि भइहाल्यो होइन। 40-41 लाख किता छ, भेरी गुड स्टक अहिलेलाई राम्रो छ है होल्डिङ चाहिँ। फाइनेन्सको सस्तो राम्रो वान स्क्रिप्ट, अहिले फाइनेन्समा मैले एड गरेको पनि छैन होइन, सो मैले हेरेकै छैन अहिले ओभरअल फाइनेन्सको स्टकहरू नै। अब पर्फर्म गरिराखेकोबाट अब एसआइएफसीको टेस्ट आउँछ भने स्टपलस ट्रेड लिन सकियो, जता भोल्युम छ त्यतै कुद्ने हो है। राम्रो छ, फन्डामेन्टल पनि गुड छ एसआइएफसी। पूर्ण बहादुरजी thank you so much for love reactions. Bhim Godar थापाजीहरूलाई पनि thank you so much. SIFC र एनआरएन भन्नुभएको छ। एसआइएफसीको लागि त अब नेक्स्ट टार्गेट 600को छ, एनआरएनको लागि चाहिँ यही अल टाइम हाई अहिलेलाई 2150 है। टार्गेट अफ बिएफसी हजुर भन्नुभएको छ। बिएफसीको लागि 530 है। सप्तकोशीको स्टपलस एसएपिडिबिएल, सप्तकोशीको लागि अब स्टपलस बाई गर्ने हो भने पनि अलि बाइङ जोन आएको छैन, 900तिर हेर्दाखेरि बेटर। जिएफसिएल भन्नुभएको छ, जिएफसिएलको लागि टार्गेट 1 670देखि 80 है। ल Bhupendra Shresthaji thank you so much for love reactions. Bhim Godar थापाजीहरूलाई पनि thank you so much for love reaction. सही Janak, okay Janakji thank you so much for love reaction. र इन्द्र लिम्बुजीहरूलाई पनि thank you so much for love reaction है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्न यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला र फिजिकल क्लासेसको लागि पनि you can contact us here है त। आज अलिकति साउन्डमा डिस्टर्बेन्स आयो होला, सरी फर that है। Happy trading everyone.